आमा, यतिखेर चाहिँ म बाँसखर्कनिर छु होइन। यहाँको सुन्तलाको कुरा गर्नुपर्ने हो भने त ओ my God, पुरै बब्बाल छ क्या सुन्तला चाहिँ। अब यहाँ पनि कसैलाई भेटेन होइन। म चाहिँ Vinod दाईको घरमा चाहिँ आएको हो खास गरी, तर दाईहरू पनि कता काम विशेषले जानुभयो होला, मैले phone पनि गरेन किन म अब फेरि Beni झरिहाल्नुपर्छ। बाटोमा त्यस कोही भेटियो भने चाहिँ म केही कुरा चाहिँ update गर्छु नै होइन। यहाँहरू पनि एकपटक चाहिँ यो सुन्तलाको सिजनमा विशेष baskharka आउनु होला, यति बवाल।
बेनीबाट चाहिँ म अब बासखर्कतर्फ निकाल्नु खोजेको छु होइन। हाम्रो चाहिँ यहाँ लामा भान्साघरबाट अब निस्किँदैछु। अब कति लाग्छ होइन यहाँबाट time चाहिँ। ल अब सुरु भयो है त यात्रा। अब यता hospital भइहाल्यो। अब junction होइन, junction भने पनि जे भने पनि म्याग्दीको अब यहीँ हो। यहाँबाट बासखर्कतर्फ चाहिँ लाग्यो है त म। Mustang जाने highway हुँदै यो बाटो चाहिँ नयाँ हो होइन, उता चाहिँ बनाउँदैछ अरे, त्यो भएर म यता बौराको बाटो चाहिँ जाँदैछु है त। यो चाहिँ नयाँ हुनेछ मेरो पनि। पुरै बसहरू जिपहरू होइन, यो चिमखोला पाखापानी झिँ अब मुस्ताङतिर जाने सबै यहीँ हो क्या राख्ने। यता भने अब चाहिँ बाटो बन्ला जस्तो छ, अलिअलि चाहिँ छाता आइछ क्या। अब petrol pump चाहिँ यहाँ छ होइन, तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ petrol हालेर जानु होला। अब भने यो Mustang जाने हाइवेलाई छोडेर म यो बाटो जान्छु है, किनभने उताको बाटो जाने हो, तर उता अहिले बाटो बन्दैछ अरे भन्ने कुरा आइसकेपछि म चाहिँ पहिलोपटक जाँदैछु यो बाटो। अब कस्तो छ अब हेरौँ। अब ठ्याक्कै बेनीको पारी पारी वारी पारी ए बौरो भइहाल्यो। अब यहाँबाट कताबाट छ बाटो यसो सोध्नु पाए हुन्थ्यो, खै हिँडिरहेको छ आफ्नै सुरले। यो चाहिँ पर्वत पऱ्यो फेरि है, जलजला गाउँपालिका एकै पर्छ होला यो पनि। यहाँबाट चाहिँ ठाडो देखिन्छ एउटा बाटो। अब लाग्यो बाटो चाहिँ कस्तो छ होइन, अब माटो माटो कहाँसम्म जान सकिन्छ, पुगिन्छ कि पुगिन्न यार। यी यहाँ फेरि दुईवटा ठाडो छ, कुन ठाडो जाने हो, यही होला। आमा के हो त सुरुवातमा यस्तो छ त बाटो त यार। आमा आमा के हो त यो बाटो त यार। अझै यहाँबाट अर्को बाटो नि रहेछ यताबाट निस्किने होइन, चाहिँ यताबाट कच्ची नै छ होइन, तर यो राम्रै चाहिँ नालाहरू काटेको देखिन्छ क्या। अब उताबाट हेर्दा त पारीबाट हेर्दा त कहाँ बाटो होला जस्तो छ त नि यहाँ होइन, तर बाटो चाहिँ टक्क नाला साला काटेको। ए ढलान यो पनि अल्पत्र परे जस्तो छ यार यो बाटो पनि, तर धेरै अब नालाहरू चाहिँ काटेको देखियो होइन, एकदमै पुरानो। यो अब थप अब किन भएन यहाँको बाटो होइन। अब तर पारीबाट हेर्दा त यता बाटो होला जस्तै देखिन्न क्या। पहिलोपटक जाँदैछु म यो बाटो चाहिँ। उता मल्लासको बाटो चाहिँ म हिँडेको होइन, अहिले त्यहाँ चाहिँ ढलान गर्दैछ भन्ने कुरा आइसकेपछि यो बाटो चाहिँ जानु भन्नुभयो सरहरूले पनि, अनि म यो बाटो नै बासखर्कसम्म पुगेर आउँ भनेर निस्किएको छु क्या है। अलि माथि आएपछि यता राखुतिर देखियो होइन, यता कि दगनाम दर्मेजा जाने बाटोहरू देखिन्छ। अलि माथि आएपछि त यस्तो रहेछ हौ, यहाँ खेतहरू पनि खेती गर्दै गरेको पनि देखियो होइन। बाटो चाहिँ ठिकठिकै छ, बाइकलाई त ठिकै हो होइन। कच्ची बाटो अब गाउँघरको बाटो यस्तै त हो नि। आमामामामा खै कहाँ आइपुग्यो पुग्यो, ठाउँको नाम थाहा भए पो यो ठाउँ आइपुग्यो भन्ने हुन्छ। ल बल्ल यहाँ चाहिँ मान्छे चाहिँ भेटियो होइन, दुईजना रहेछन्।
ल माथिबाट एकजना बा आउँदैछन्। अब बाटो चाहिँ यहाँबाट घुम्ती होला जस्तो छ है। ए होइन रहेछ, उतै गएको छ हौ, यही होला होइन। ए मल्ला जाने हो? ए ए ए यो चाहिँ रहेछ। ल ठाडै सिधा छ, सिधै आउनु है तपाईँहरू चाहिँ। त्यो turning छ, turning नगइकन तपाईँहरू सिधै आउनु होला। अनि एउटा turning रहेछ, उता चाहिँ मल्ला जाने बाटो रहेछ, यो चाहिँ baskharka जाने बाटो अरे है। भनेपछि त यो सिधै बास्खर्कसँग जोडिने root रहेछ कि यो। कुनै ठाउँ त टक्क ढलान भेट्दो रहेछ यार। अप्ठ्यारो ठाउँ। ओइ बाटो त माथिसम्म ढलान गरेको रहेछ होइन। यस्तो भयो भने नि मजा आउँछ नि त बाटो त। ऊ पारी पुरै Beni नगरपालिका घतान पुरा Galeshwar त यहाँ ठ्याक्कै तल भइहाल्यो, Galeshwar घतानहरू देखिन्छ। यहाँबाट रहेन रहेछ फेरि। अब चाहिँ सुन्तला सुरु भयो, ऊ माथि माथितिर सुन्तला झुन्डिन सुरु गर्यो। पुरै एक gear एक gear हो है, 2 1 2 1 छ होइन बाटो। अब त्यस्तै छ नि त। यहीँबाट सुन्तला चाहिँ देखिन सुरु गरेको छ। आइयो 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 आमामामा, तर यो त यस्तो बाटो छ भन्ने चाहिँ ला थिएन क्या मलाई। पारीबाट जस्तो बेनीबाट होइन हेर्दा त त्यो पारी भेट्दामा त कहाँ बाटो होला जस्तो देखिन्छ त नि, देखिन्न नि त। यहाँ पनि दुईवटा छ, पक्कै यही नै होला बाटो चाहिँ। त चिनेँ मैले, अलिअलि बस्तीहरू चाहिँ भएको छ यो होइन। यता त आएको छु म। आमामा यहीँबाट सुरु भयो क्या अब सुन्तला चाहिँ। आमा हो बाटो त के मिठो छ त यार, जाडोमा आगो तापेका छन्। ल अब यहीँबाट सुन्तला सुरु भयो यार। आमा आमा बाटो तल र माथि सुन्तला चाहिँ यार। आइच Ram Ram Ram, हेर्नु त पुरा टेका अडाएर राखेको यो सुन्तला। कति गुलियो छ होला यार। ऊ त्यतातिर त घामै लागेन छ क्या, पुरै पहेँलै छ क्या। ए Ram, हेरौ यो सुन्तला, Ram भगवान। ऊ माथिको कोलिस्टर हो, Vinod दाईको घर ऊ त्यहाँ हो। म चाहिँ अहिले त्यहाँ एक झलक पुग्छु, तर एउटा drone short चाहिँ यहीँबाट हान्नुपर्छ यार। बबाल छ, घाम आउँदैछ माथिबाट। अलिकति down मात्रै गरेर थोरै video चाहिँ लिन्छु है म।
सुन्तला त Ram Ram यार, यस्तो सुन्तला त मैले काहीँ नै देखेन यार। हैट बाबै बाबै, पुरै सुन्तला चाहिँ अब यहाँ चाहिँ महोत्सवको कुरा पनि छ होइन, तर कहिले भन्ने अलिकति date fix नभएको। मैले 25-26 भन्नु सुने हो, हिजो फेरि माघको चाहिँ 6-7 गते हो अरे भनेर चाहिँ सुने हो। यसो वडा अध्यक्षसँग भेटियो भने चाहिँ थोरै बाहिर लिन्छु भनेको छु। हेर्नु त यो सुन्तला, Ram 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 Ram. यहाँ नि यो सुन्तलाकै get हो के, उता Dhaulagiri हिमाल, सुन्तलाको गेटै गेटबाट भित्र छिर्ने हो। आमा हेर्नु यो सुन्तला, बाबै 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 बाबै, लस्करै छ सुन्तला चाहिँ। बसिराख्नु भएको छ। म चाहिँ Vinod दाईको घरसम्म पुगेर आउँछु, किनभने पहिला मेलामा आउँदा त्यो दाईको घरमा बसेको थिएँ नि त म, त्यही भएर Vinod दाईकै घरमा चाहिँ बसेर आउँछु। सुन्तला चाहिँ भयङ्कर भएको देखिन्छ। दाईको घर ऊ त्यहाँ हो, म चाहिँ यहाँ बसेको छु नि त 8-9 दिनै होइन। त्यो यहाँ आइसकेपछि दाईलाई नभेट्ने भन्ने कुरै भएन, दाईसँग यसो भेटेर निस्किन्छु, किनभने बेनीमा programme छ मेरो। ल ल दाईको घरमा चाहिँ आइयो है। पहिला मैले यहाँ राखेको थिएँ कि bike, मेला चाहिँ यहाँ लगाएको थियो। सुन्तला हेर्नु त, आमामामा। ओ दाई भरोसा र साँचो धैर्य कतै गइछन् के हो? हो नि, घरमा हुनुहुन्न रहेछ।
आमा, यतिखेर चाहिँ म बाँसखर्कनिर छु होइन। यहाँको सुन्तलाको कुरा गर्नुपर्ने हो भने त ओ my God, पुरै बब्बाल छ क्या सुन्तला चाहिँ। अब यहाँ पनि कसैलाई भेटेन होइन। म चाहिँ Vinod दाईको घरमा चाहिँ आएको हो खास गरी, तर दाईहरू पनि कता काम विशेषले जानुभयो होला, मैले phone पनि गरेन, किन म अब फेरि बेनी झरिहाल्नुपर्छ। बाटोमा त्यसो कोही भेटियो भने चाहिँ म केही कुरा चाहिँ update गर्छु नै होइन। यहाँहरू पनि एकपटक चाहिँ यो सुन्तलाको सिजनमा विशेष baskharka आउनु होला, यति बवाल छ सुन्तला। म त अब यो सुन्तला देखेर ओ my God यति यति लोभिएको छु होइन। पुरै यहाँ पनि गेटै हो कि सुन्तलाको, तल र माथि छ नि त, पुरै तल र माथि देखिन्छ सुन्तला होइन। हेर्नुहोस् त, पुरै तल र माथि छ सुन्तला। आमामा कति हो कति हो कि सुन्तला त, ओ my God. सधैँ यस्तै फलिरहोस् होइन। यो फलियो भने बल्ल कृषकको मुहारमा चाहिँ खुसी आउँछ, त्यो खुसी आयो भने चाहिँ तपाईँ हामीलाई नै हो नि त। आमा हेर्नु त सुन्तला, पुरै सुन्तलाले भरिपूर्ण बगैँचा baskharka चाहिँ। यहाँहरू चाहिँ सुन्तलाको season चाहिँ एकपटक आउनुहोस् त, यति बबाल देख्नुहुन्छ। आमा मलाई जाने मनै छैन, तर के गर्ने, जानु पऱ्यो होइन। सधैँ सुन्तला हेरेर बस्ने कुरा पनि भएन। जस बबाल लाग्यो सुन्तलाबारी चाहिँ। यहाँहरू पनि समय मिलाएर चाहिँ baskharka आउनु होला। यतिखेर सुन्तलाको season छ र यहाँ महोत्सव पनि छिट्टै लाग्ने कुरा छ होइन। आज भोलि बस्दै हुनुहुँदो रहेछ क्या बैठक होइन। भोलि बैठकले चाहिँ निर्णय गर्दो रहेछ अब यहाँ चाहिँ महोत्सव कहिले हुने भन्ने होइन। त्यो भयो भने चाहिँ म हजुरहरूलाई तल date पनि राख्छु। सम्भवतः म यो video 2-3 दिनपछि राख्छु होला। त्यतिखेरसम्म त्यो महोत्सवको date आयो भने चाहिँ तल हेर्नुहोस् है, महोत्सव हुने date चाहिँ तल चाहिँ राख्नेछु। यो भन्दै म पनि अब यहाँबाट निस्किन्छु होइन। बाटोतिर त्यस्तो केही कसैको चाहिँ bite लिन पायो भने चाहिँ थोरै bite पनि लिने प्रयास गर्नेछु। किनभने सबै काममा व्यस्त हुनुहुन्छ नि त होइन। काम गर्दै गरेको मान्छेलाई disturb गर्ने फेरि बानी छैन। एकदमै जलजला गाउँपालिका सम्भवतः वडा number 1 हुनुपर्छ। एकदमै सुन्तलाको चाहिँ यतिखेर चाहिँ बगैँचा बनेको छ baskharka. यहाँहरू पनि एकपटक समय मिलाएर घुम्न आउनुहोस् होइन। यहाँको सुन्तला अवलोकन गर्नुहोस्, test पनि गर्नुहोस्, यस्तो छ यस्तो है। Thank you so much. म पनि बिदा हुन्छु है त। फेरि हामी कहीँ न कहीँ भेट्नेछौँ। र जाँदा जाँदा फेरि SE Production YouTube channel र SE Production slash Myagdi Entertainment Facebook पेजमा चाहिँ जोडिनु भने नभुल्नु होला है त। म फेरि Rabin भाइको घरमा जाँदैछु होइन। थोरै भने सुन हजुर। त ल म Rabin भाइको घरमा छु। अब थोरै भए पनि यहाँ सुन्तला लिएर जानु कि दाइ भनेर भाइले एकदमै कर लागेपछि अब अलिकति चाहिँ लिएरै जान्छु म। आमामा सुन्तला त नि आराम हुनुहुन्छ त दिदी? नमस्कार दिदी, नमस्कार।
यो Kathmandu direct, काठमाडौँबाट उता उता।
Kathmandu direct हो? अनि यस्तो grade छुट्याउने हो कि
हजुर, यो छुट्याउनु पर्छ, सानो ठुलो।
grade सानो ठुलो गरेर grade छुट्याइन्छ?
हजुर।
Baburam Sunar.
अनि अहिले चाहिँ सुन्तला चाहिँ राम्रै छ भन्ने सुन्यो, त्यो देख्नु पनि देखियो होइन।
हजुर।
अहिले तपाईँले त बेच्नु भयो रहेछ, अरूको त अब त्यो बेचेको पनि देखिएन।
हजुर,
हजुरले चाहिँ यो अलिक छिटो बेच्नुको कारण केही छ कि?
अब यसो भनेपछि तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब हामी यहाँ त्यति साह्रो बस्न पाइन्न, राति दिउँसोमा रेखदेख गरिन्छ, रातिमा आएर चोरहरूले खाइदिन्छन्। त्यही भएर एकान्त ठाउँ भएर अलि छिटै बेचिदिउँ भनेर बेच्न लागेको मैले चाहिँ। मेरो त त्यस्तो धेरै धेरै छैन sir, अब थोरै थोरै छ मेरो त, ठिक ठिकै हुन्छ भनौँ। अब अरू जस्तो अब 20-21 lakh पार्न सकिन्न, हाम्रो चाहिँ अब 50-60 हजार त्यस्तै थोरै भएको कारणले गर्दाखेरि।
चाहिँ
धेरै धेरै हुने त यहाँ त कति crore भित्रिन्छ भित्रिन्छ नि, धेरै धेरै हुने भयो।
यहाँको सुन्तलाको test पनि राम्रो, यो चाहिँ अब direct Kathmandu जाने भन्ने पनि सुनियो होइन।
हजुर, यो चाहिँ अब आज नाइटमा Kathmandu जान्छ सुन्तला, अब भोलि sale गरेर पर्सि बिहान आइपुग्छ गाडी, फेरि अर्को गाडी आउँछ, त्यसरी दिन प्रतिदिन गइरहेछ यहाँ सुन्तला। यहाँ के भन्थ्यो नि अब कोदोको धान लगाइन्थ्यो, अहिले चाहिँ त्यो लगाउनुभन्दा बढी चाहिँ फाइदा चाहिँ मान्छेको सुन्तलामा देखियो। यहाँनिर सुन्तला पनि राम्रो फल्ने, अब असिनो परेन, अब एक season हुने चिज। अहिले फेरि धान बाली गर्नेलाई मेहनत बढी हुने भयो, उब्जनी थोरै हुने भयो, त्यसले गर्दा सुन्तलामा चाहिँ राम्रो असिनो परेन, राम्रो वर्षा पऱ्यो भने सुन्तलामा धेरै फाइदा देखियो। अब हामीले चाहिँ सानो सुन्तला लगाइयो भनेपछि नि मेहनत गर्न सक्यो भने नेपालमा हाम्रै अब देशमै छ income, जाँगर चाहिँ हुनु पऱ्यो हामीसँग, पैसा नि Nepal हाम्रै अब देशमै छ पैसा।
वैदेशिक
म पनि अब पहिला त 12 वर्षै विदेश बसेर आएको मान्छे हो। अब एउटा पेसा सिक्यो, गाडी चलाउनु सिक्यो। म पनि उतैतिर अब पाउडरतिरै चलाउनु लाग्ने 7-8 वर्ष हुन लागिसक्यो। अहिले चाहिँ थोरै सुन्तला बेचिदिउँ, चोरले खाने कुरो पनि बस्न नसकिने भएर चाहिँ आज बेचिदिन लाएर म नि यतै छु। गर्ने मेहनत गर्ने भने विदेश जान पर्दैन, हाम्रो नेपालमै छ भन्छु मैले त।